टिकटक लाइभमा आएर झुन्डिएर आत्महत्या गरेकी गङ्गामाया राई, उहाँको निकनेम चाहिँ निरु बेबी भनेर पनि चिनिन्छ। उहाँको लास अझै 15 दिन भइसक्यो आइपुगेको छैन र उहाँको लास ल्याउनको लागि पीडित छोरी र उहाँको बहिनीहरूले धेरै ठाउँ धेरै निकाय धाइसके, तर उहाँहरू कहीँबाट पनि केही उपाय नलागेपछि अन्तमा दुर्गा प्रसाईको यो निजी वासस्थानमा आइपुगेर स्वयं दुर्गा प्रसाईलाई भेटेर यो कुरा राखिसकेपछि दुर्गा प्रसाईज्यूले अबको 2 दिनमा हामी यो प्रोसेस चालिसक्छौँ र कम्तीमा पनि हप्ता दिनभित्रमा उहाँको लास कुवेतबाट चाहिँ नेपाल ल्याइनेछ भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ र उहाँसँग हामीले थोरै कुराकानी पनि गरेका छौँ र हामी यहाँ कुरेर बस्नेछौँ। जुन चाहिँ निरु बेबी भनेर पनि चिनिन्छ उहाँलाई टिकटकमा भने उहाँको वास्तविक नाम चाहिँ गङ्गामाया राई। अब उहाँको लास ल्याउन कति दिन लाग्छ होला त? उहाँको छोरीले अहिले काठमाडौँमा आमाको लास कुरेर बसिरहेकी छिन् र कहीँबाट उपाय नलागेपछि अहिले दुर्गा प्रसाईलाई भेटिसकेपछि केही मात्रामा अलिकति खुसी भएकी छिन्। यति चाहिँ आशा राखेकी छिन् कि अब आमाको लास चाँडै आइपुग्छ होला भन्ने उहाँलाई आशा लागेको छ र हामी पनि यही आशा गरिरहेका छौँ।
बेचेर लगेको हो।
चाहिँ भयो। अनि अब अहिलेसम्म केही उद्धार भएको छैन। अनि अब हजुरलाई नै आश गरेर आएको, अरूलाई नै उद्धार गरेको देख्दै गरेको, त्यही भएर आएको।
कुन ठाउँ? आमाको नाम के हो?
गङ्गामाया राई।
गङ्गामाया राई।
हजुर।
कति भयो उहाँ बित्नु भएको? कुन मितिमा हो?
अब त कति 10-15 दिन भइसक्यो होला बित्नु भएको। उहाँदेखि चाहिँ एकजना त्यहाँ नेपाली हुनुहुन्छ हाउसमा काम गर्ने, उसँगै उसले चाहिँ भन्यो उता एमबिसी लास चाहिँ लगिसक्यो, यतैदेखि प्रोसेस गर्नुपर्छ भन्दै भन्नुहुँदै थियो।
यताबाट प्रोसेस गर्नुपर्ने।
हजुर।
खोइ मोबाइल ल्याउ।
ए मोबाइल
दर्शक यति बेला चाहिँ टिकटक लाइभमा एकजना सुसाइड गर्ने चेली हुनुहुन्थ्यो मोरङ गङ्गामाया राई, र उहाँको चाहिँ शव अहिलेसम्म पनि कुवेतमै भएको कारण यति बेला दुईजना छोरीहरू चाहिँ उद्धार गरिदिनु पर्यो भन्दै दुर्गा प्रसाईलाई भेट्न आउनुभएको छ।
गङ्गामाया राई,
र यति बेला दुर्गा प्रसाईको आफ्नै निजी निवासमा आएका यी दुईजना छोरीहरूको लागि दुर्गा प्रसाईले केही पहल गरिदिँदै हुनुहुन्छ। छोरी कति दिन भयो अरे अहिले सुसाइड गरेको भनिदिनु त यता, कति दिन भयो?
15 दिन जति
अलिक साह्रो बोलिदिनु।
भाइ यहाँ सुन न, त्यो एकजना मिक्लाजुङको नि, मिक्लाजुङको एकजना महिला चाहिँ त्यहाँ सुसाइड गरेर मरेको छ नि अस्ति, तिमीहरूलाई थाहा भयो त्यो कुवेतमा फेसबुक लाइभमा आएर नि, त्यो टिकटक लाइभमा आएर मरेको रहेछ है, आत्महत्या गरेको रहेछ।
टिकटकमा।
त्यो लास चाहिँ उता कहाँ लगाएको छ अरे, त्यो लास चाहिँ यताबाट चाहिँ नि ऊ गरेर गएको रहेछ होइन के,
बिना श्रम
एजेन्टले
बिना श्रम नै हो, एजेन्टले लगेर बेचेछ हो भाइ। अनि त्यहाँ डिटेल्स पठाइदिन्छु, 2 दिनभित्रमा पठाइदियो है त्यो लास जसरी पनि। ल ल म डिटेल्स पठाइदिन्छु, त्यहाँबाट चाहिँ पठाइदिऊ ल, 2 दिनभित्रमा त्यो लास पठाइदिऊ है।
होइन, गङ्गामाया
गङ्गामाया राई
गङ्गामाया राई, गङ्गामाया राई, मिक्लाजुङ भनेको मोरङ होइन, मोरङ जिल्लाको है, मोरङको। ल ल ल लु मलाई त्यो पासपोर्टहरू ल्याउ त छोरी, छिटो पासपोर्टहरू ल्याउ, पठाइदिउँ, पठाइन्छ।
यहाँ
फोटोकपी।
ल म यता एकछिन कुरा गर्दै गर्छु रमेशजीसँग। खोइ रमेशजी कता?
ल्याएको छ पासपोर्टको नागरिकताहरू?
ठिक छ दर्शक पनि यति बेला चाहिँ दुर्गा प्रसाईले आजैबाट पहल गर्ने भनेर चाहिँ भनिसक्नु भएको छ र पासपोर्टहरू जुन जसको चाहिँ मृत्यु भएको छ उसको चाहिँ पासपोर्टहरू माग्दै हुनुहुन्छ।
ए हो, गाडीमा रहेछ, फोटोकपीहरू छ, कहाँ छ?
चाहिँ भेनासँग।
ल पासपोर्टहरू मलाई दिनु, पासपोर्ट पठाइदिउँ, उनीहरूले उठाएर पठाइदिइहाल्छ।
ल
नभए यहाँ हाम्रो भाइलाई दिँदा हुन्छ, भाइले दाइलाई दिन्छ।
2 दिन 3 दिनभित्रमा।
ल है चेली,
यसलाई हुन्छ आजैबाट प्रोसेस हुन्छ होला है।
आजैबाट प्रोसेस भइहाल्छ नि, भइहाल्छ नि।
भइसक्यो त, दाइले कल गरिसक्नु भयो त।
फेरि इलिगली अलिक लिगली नगइकन अब ठगहरूबाट गएको रहेछ होइन।
त्यो मिलाएर पठाउँछ, उनीहरूले मिलाएर पठाउँछ, नआत्तिनु होइन।
हजुर
ल अब त्यही गर्नु, पासपोर्ट र ऊ चाहिँ पठाइदिनु।
हस्, के कस्तो अब
दुःख पीडामा परेको सबैको अभिभावकै दुर्गा प्रसाईजी हुनुहुन्छ।
केही दिन हुन्छ होला।
माधव सर अलिक यता आएर भनिदिनु न, अब तपाईँहरूको होइन अभियानमा पनि जो के अरे आएर चाहिँ घरैमा आएर दुर्गा दाईलाई भनिरहँदा अब के पीडित पक्षले अलिकति आशा गर्ने?
हजुर, होइन, ऊ त्यो गेटभित्र जति मान्छे पस्छ नि, यहाँ पीडाले, दुःखले, अभावले छटपटिएर चाहिँ पीडा बोकेर पसेको हुन्छ र त्यो गेटबाट बाहिर निक्लिँदा ऊ खुसीका केही राहत लिएर जान्छ क्या।
हजुर हजुर
अब यस्तो बेला एमएससीमा जानुपर्ने होइन, अहिलेको सरकारसित चाहिँ हारगुहार गर्न जानुपर्ने, सारा मान्छे कोही किडनी फेल भएका, कोही खुट्टा नभएका, कोही हात नभएका, कोही यसरी चाहिँ बिचरा यस्ता छोराछोरी छोडेर एउटी आमा किन विदेश गइन् होला? यिनै छोराछोरीको सपना पुरा गर्नको लागि गएको थिइन् होला। एउटा दलालले बेचेर यो देशमा गरी खान्छु भन्दा काहीँ पनि सम्भावना नभेटेपछि एउटी महिला यस्ती छोरी, अङ्गालाभरिको छोरी छोडेर चाहिँ विदेशमा जानु पर्यो। त्यो विदेशमा पनि आफ्नो श्रम बेच्नु पर्यो होला, शरीर बेच्नु पर्यो होला, अनेकौँ पीडा खप्न नसकेर चाहिँ मान्छेले आत्महत्या गर्छ। मान्छेले त्यत्तिकै यस्ता छोराछोरीलाई छोडेर आफ्नो जन्मभूमिलाई बिर्सेर आत्महत्या गर्दैन। विदेशमा गएर त्यहाँको पनि यातना पीडा खप्न नसकेर आत्महत्या गरेको हुनुपर्छ। आज हरेक जनजनको, हरेक दुखीको, हरेक चाहिँ पीडामा परेका व्यक्तिलाई बचाउने एउटै मात्रै व्यक्तित्व हुनुहुन्छ दुर्गा प्रसाईं। र जसलाई पीडा पर्छ त्यो व्यक्ति यहाँ राहत लिनलाई आउँछ र हरेकले त्यो गेट पार गरेर जाँदाखेरि केही न केही राहत लिएर गएका छन्। र तपाईँहरू पनि तपाईँको आमाको चाहिँ अब यस्तो घटना नहुनु पर्ने थियो, भइहाल्यो, र पनि हरेक परिवारलाई छोराछोरीलाई आफ्नै घरमा ल्याएर आफ्नै देशमा ल्याएर दाह संस्कार गरौँ, अन्तिम पटक भए पनि आमाको मुख हेरेर चाहिँ अन्तिम विदाई गरौँ भन्ने यो छोरीहरूको परिवारको एउटा जुन भावना छ त्यसको लागि दुर्गा प्रसाईंज्यूले आजैबाट पहल सुरु गर्नुभएको छ। र हाम्रो अभियानको विशेष पहलमा ढिलोमा 7 दिनभित्रमा चाहिँ होइन उहाँको आमाको डेड बडी ल्याउनलाई हाम्रो अभियानको तर्फबाट पनि हामी भगीरथ रूपले चाहिँ अघि बढ्नेछौँ।
उहाँले सम्पर्क चाहिँ कोसँग गर्नुभयो
कसले चाहिँ?
दुर्गा प्रसाईज्यूले चाहिँ?
हाम्रो त सबै ठाउँमा चाहिँ हाम्रा चाहिँ एजेन्टहरू छन् नि त। मानव सेवाको लागि हाम्रो राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा सबैतिर चाहिँ त्यस्ता पीडामा परेका, अभावमा परेका, दुःखमा परेका उद्धार गर्नको लागि हाम्रो नागरिक बचाउ महाअभियानका चाहिँ अभियन्ता साथीहरू हुनुहुन्छ। उहाँहरू मार्फतै उद्धार गरेर एमएससी मार्फत त्यहाँको सरकारलाई अनुरोध गरेर कसरी ल्याउने भन्ने उसमा चाहिँ अहिलेबाटै प्रोसेस सुरु भइसकेको छ।
जस्तो उहाँले त 2 दिनभित्र
तपाईँहरू मिडियाकर्मीकै अगाडि उहाँले डाइरेक्ट फोन गरिदिइसक्नु भएको छ।
2 दिनभित्र भन्नुभयो नि त उहाँले त।
होइन, 2 दिनभित्र भनेको छ, कहिलेकाहीँ प्रोसेस गर्दाखेरि त्यहाँ पुग्दाखेरि केही नमिलेर ढिलो हुनसक्छ।
अब यस्तो देश विदेशबाट हेर्ने हुन्छ होइन, हाम्रो त अब संसारभरिबाट हेर्ने हुन्छ।
हजुर,
उहाँले 2 दिनमा ठोक्का दिनुभयो,
ए बाबा 2 दिनभित्रमा पठाऊ भनेको हो होइन, 2 दिनको ठाउँमा 3 दिन लाग्न सक्छ, 4 दिन लाग्न सक्छ, भर सक्दा एक दिनमा भोलि आइदिए हुन्थ्यो।
लास पठाउने कि कागज पठाउने?
परिवारलाई कति पीडा भएको होला होइन। त्यसले गर्दाखेरि हामीले पहल गरेको छ, उहाँ आउनुहुन्छ र जो दुःखमा पर्नुभएको छ, पीडामा पर्नुभएको छ, तपाईँ पनि वैदेशिक रोजगारमा जानुभन्दा अगाडि 10 पल्ट सोच्नुहोस्। हामी त त्यो विदेशका साउदी, कतार र मलेसियाका खाडीहरूका चाहिँ जेलमा परेका 7 लाखभन्दा बढी चाहिँ नेपालीहरूलाई उद्धार गरेर घर फर्काउन चाहिरहेका छौँ। डान्स बार र कोठीमा यस्ता छोरीहरू बेचिएका छन्, विदेशका डान्स बार र कोठीमा गएर नारकीय जीवन बिताउन बाध्य छन्। तिनीहरूलाई घर फर्काउने अभियान हो नागरिक बचाउ अभियान भनेको। यसैका लागि हामीले आगामी मङ्सिर 7 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द कार्यक्रमको आयोजना गरेको छ। त्यो भनेका हरेक नेपालीलाई, विखण्डित नेपालीको परिवारलाई सङ्गठित बनाउने हाम्रो अभियान हो र यो अभियानमा जोडिएर यस्ता छोरीहरूले बेचिनु नपरोस्, कसैका पनि आमाले विदेशमा गएर मर्नु नपरोस् भनेर हामीले अनिश्चितकालीन शान्तिपूर्ण आन्दोलनका कार्यक्रम अगाडि सारेको छौँ। र यो कार्यक्रममा सबै देशभक्त, देशमा हुनुहुने, प्रवासमा हुनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो व्यवस्था परिवर्तन सँगसँगै नागरिकको अवस्था परिवर्तनका लागि हामीले घोषणा गरेको कार्यक्रममा सरिक भइदिनु हुन पनि हामी हार्दिक निवेदन गर्दछौँ। यो दिन अब आउनु हुँदैन भनेर हामीले चाहिँ यो अनिश्चितकालीन शान्तिपूर्ण बन्द कार्यक्रमको चाहिँ मङ्सिर 7 गतेबाट घोषणा गरिएको छ र सबैले घर घरबाट, बस्ती बस्तीबाट, प्रवासबाट पनि अब देश फिर्केर आउनुहोस्, देश बचाउँ र यही देशमा सम्भावना खोजेर गरी खाउँ, हामी हार्दिक अनुरोध गर्दछौँ।
हस् सर, हस्।
धन्यवाद, धन्यवाद।
दर्शक पनि यति बेला चाहिँ जुन काहीँ कतै सहारा नभेटिसकेपछि दुर्गा प्रसाईको निजी निवास घरैमा आएर दुर्गा प्रसाईलाई भेट्नु भएको छ पीडित परिवारले र भेटिसकेपछि पनि केही राहतको महसुस गरेको उहाँले भन्नुभयो। छोरी अनि के अलिक ढुक्क भयो? तपाईँ कुन छोरी अरे?
म जेठी छोरी।
अलिक साह्रो बोल, जेठी छोरी।
हजुर।
जस कम्तीमा जे जस्तो भए पनि मम्मीको अनुहार एकचोटि हेरेर चाहिँ जस दाह संस्कार गरिदिनु पाए हुन्थ्यो भन्ने हो। मम्मीको याद चाहिँ कति आइरहेछ? अलिक साह्रो बलिदिनु न हजुर।
आइरहेकै छ।
अब एउटा छोरीलाई नि अब मम्मीको माया त धेरै नै याद आउँछ। आज यसरी चाहिँ सरकारसँग चाहिँ गर्दै गर्दा इलिगल भएर एउटा अभियन्ता दुर्गा प्रसाईसँग आउनुपर्छ भन्ने दिनहरू त कहिले याद थियो त? सोच्नु भएको थियो?
थिएन।
मम्मीको पछिल्लो समय सबैभन्दा धेरै याद कुन बेला आएको छ? कतिखेर कुरा भएको थियो?
त्यही दिन भएको थियो।
2 दिन भएको थियो सुसाइड?
त्यही दिन त्यही म आत्महत्या गरेको।
त्यही दिन के के भन्नुभएको थियो भन्नु त?
म त यता हुँदै थिएँ अनि अब कहिले घर जान्छौ त्यति चाहिँ भन्नुभएको थियो।
मम्मीले
अनि डेमार्सँग भन्नु
त्यो सुसाइड गरेको लाइभ भिडियो तपाईँले हेर्नुभयो टिकटकमा? कस्तो लाग्यो बुनु छोरी? सम्झिँदा आँसु आउँछ है, मन थामिँदैन? त्यतिखेर नजिकमा भए त के अरे त्यो डोरी काटिदिन्थे, त्यहाँ कसैलाई भन्थे जस्तो लाग्यो कि लागेन?
लाग्यो।
कसलाई अनि खबर गरिदिनु भयो तपाईँले त्यो लाइभ देख्दा देख्दै? कसलाई खबर गर्नुभयो सबैभन्दा पहिला?
हामी त्यहाँनिर धेरैजना थियौँ। हामीलाई चाहिँ थाहा थिएन, आन्टीहरूले भनेर चाहिँ हेरेको थियौँ।
हो, हेर्नु 1 घन्टासम्म त लाइभै थियो अरे, हेर्नुभयो?
म त त्यो झलक्कै मात्रै हेरेँ।
अहिले सम्झिँदा रुनु मन लाग्छ है?
एम्बेसीबाट आएको 10 मिनट भयो। तपाईँ एकचोटि त्यो एम्बेसीमा गएर
हो, तपाईँले त्यहाँदेखि उता हेर्नु भएन? ए
हाम्रो यहाँ सङ्गठन विभाग प्रमुखज्यूले कुरा गरिदिँदै हुन्छ, प्रत्यक्ष
ल ल ल, यहाँ ठिक छ, यहाँ छोरी यता आउनु त।
यहाँ तपाईँ मिडियामा छ कि तपाईँ भिडियो कल गर्नु त मलाई।
अनि त्यतिकै बोल्दा नि हुन्छ।
त्यतिकै बोल्दा
यो छ नि यहाँ यो बहिनीको है, यो बहिनीको के हो
यहाँ आमा
मम्मी आमा।
आमा अस्ति झुन्नेर मरेको।
यहाँ आउनु, यहाँ अहिले
तपाईँ अहिले 10 मिनट भयो एम्बेसीबाट निस्केको होइन? यो बहिनीको आमा हो। तपाईँ त्यो एम्बेसीमा गएर त्यो लास ल्याउनलाई के प्रक्रिया गर्न पर्छ त्यो बुझेर हामीलाई खबर गर्न पर्यो। एउटा नम्बर मैले तपाईँलाई पठाइदिन्छु, यसमा त्यो बहिनीसँग समन्वय गरिदिन पर्यो।
ए हस् हस्, म हुन्छ, म कुरा गर्छु है त।
ल
अब आज फर्किसकेँ, अब बन्द हुने बेला हो एमबिसी।
भोलि एम्बेसी गएर त्यो गरिदिनु, यहाँबाट पठाउने।
आइतबार, भोलि शुक्रबार र शनिबार बन्द हुन्छ यहाँ।
ए अँ अँ
त्यही पनि म यता यसो बुझ्दै गर्छु यहाँ।
यो मिडियाले पनि गरिरहेछ भने
यहाँ मिडियाले नि तपाईँलाई लाइभ गरिरहेछ, हाम्रो एफडिसी मिडियाले। तपाईँले हामीले पठाउने डकुमेन्ट तपाईँलाई पठाइदिन्छु, मैले यो तपाईँको मेसेन्जरमा हालिदिन्छु होइन। त्यो एम्बेसीमा गएर हजुरले बुझेर लास ल्याउने प्रक्रियामा कुवेतबाट हजुरले के गरी कसरी सहयोग गर्नुपर्छ त्यो गरिदिनु पर्यो है भाइ।
ए हस् हस्, म सक्दो गर्छु।
ल ल, मैले तपाईँको समन्वय यहाँ फेसबुकमा जोडाइदिन्छु। यो बहिनीहरूको, यो दुईवटा बहिनीको आमा हो है। ल ल ल,
उहाँ चाहिँ को हुनुहुन्थ्यो प्रेम सर?
उहाँ कुवेतमै हुनुहुन्छ।
अँ
उहाँले अहिलेसम्म यस्तै उहाँ कुवेतमा मरेका दिदीबहिनीको 15-20 वटा लास पठाउनु भएको छ। अस्ति पनि एकजना कुवेतमा यो रक्सीकाण्ड थियो नि त, त्यो रक्सीकाण्ड हुँदाखेरि हाम्रो परासीको एकजना भाइ मर्दाखेरि उहाँले समन्वय गरेर त्यहाँ के रहेछ भन्दा लास नपठाउने भन्ने थियो। पछि त्यो उ गरेर उहाँले सबै मिलाएर त्यो लास 2-3 दिनको दिन यता फिर्ता गर्नुभयो। उहाँ एउटा सामाजिक मान्छे हो, राज श्रेष्ठ, अहिले कुवेतमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले यस्तो सामाजिक कार्यहरू गर्नुहुन्छ। उहाँलाई होइन
भनेपछि डकुमेन्टहरू सबै प्रक्रिया पुऱ्याएपछि कति दिनमा हप्ताले?
उहाँले के भन्नुभयो भन्दाखेरि अहिले म भर्खरै 10 मिनट भयो एम्बेसीबाट निस्केको, पहिल्यै मलाई फोन गरेको भए त्यहाँ बुझिसक्थेँ। अहिले म त्यहाँ गएर भोलि बिदा भएको कारणले शनिबार र शुक्रबार यहाँ बिदा हुन्छ, त्यो सबै त्यो यताबाट हामीले पठाउन पर्ने डकुमेन्ट उहाँको उसमा हालिदिने, उहाँले एम्बेसीमा गएर निवेदन गरेर त्यो लास ल्याउनको लागि म पहल गर्छु भन्नुभएको छ। हामीले आजै उहाँको पासपोर्ट के के नागरिकता छ, इलिगल भए पनि त्यो एउटा नेपाली नागरिक हो, त्यो एम्बेसीको दायित्व हो नेपाल लास फिर्ता गर्नु। त्यो कुरा हामीले त्यहाँ यो हामीले निवेदन दिएर पनि आवश्यक पऱ्यो भने त्यहाँ पैसा उठाएर भए पनि हामीले त्यो लास फिर्ता यहाँ नेपालसम्म ल्याउने कुरा हामी सहयोग गर्छौँ भन्नुभयो।
भनेपछि केही खर्चपात लाग्यो भने पनि गरिदिनु भन्नुभयो।